प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको कार्यदलले काम गरिरहेको छ। प्रतिनिधि सभालाई नियमन गर्नको लागि, व्यवस्थित बनाउनको लागि, समृद्ध बनाउनको लागि नवनिर्वाचित माननीयज्यूहरूसहित सबै 275 जना माननीयज्यूहरूले जनताको पक्षबाट सशक्त कानुन बनाउनको लागि र सदनमा साँच्चै जनताका आवाज सशक्त बनाउन मात्र होइन, त्यसलाई एक्जिक्युट गरेर डेलिभरी दिनको लागि यो सदनको नियमावलीलाई को मस्यौदा तयार पार्ने काम भइरहेको छ। त्यसैमा आज पनि छलफल चलिरहेको हो। नियमावली अन्तर्गत रहेर हामीसँग रहेको प्रतिनिधि सभा नियमावली 2079मै रहेर अब प्रतिनिधि सभा नियमावली 2082 बनाउने प्रक्रिया चल्दै गर्दा ती सबै विषयमा सबै पाटोमा छलफल चलिरहेको छ। विशेष गरी यो कानुन बनाउने पाटोमा अन्य विषयहरूसहित कानुन बनाउने पाटोमा अनि त्यसपछि कार्यपालिकालाई व्यवस्थापिकासँग बेसी जवाफदेही बनाउँदै गर्दाखेरि कसरी त्यसमा प्रभावकारी काम गर्न सकिन्छ र व्यवस्थापिकाले लेजिस्लेचरले बनाएका कानुनहरू ले प्रत्यायोजन गरेका अधिकारहरू उपयोग गरेर नियमावली बनाउँदै गर्दाखेरि त्यो नियमावलीमा पनि कानुनप्रति जवाफदेही छ कि छैन कार्यपालिका भनेर त्यसलाई एकाउन्टेबल बनाइएन भनेदेखि फेरि जनताको आवाज खेर जान सक्छ। त्यो पाटोमा पनि अलिक ध्यान दिनुपर्छ भन्ने कुरा मान्यज्यूहरूले उठाएको निकै सान्दर्भिक थियो।
आजको बैठकमा चाहिँ विशेष गरेर हामीले गत बैठकमा जस्तै परिच्छेद 15बाट व्यवस्थापन कार्यविधिदेखि लगभग परिच्छेद 19 सम्मको हामीले महाअभियोग को प्रस्ताव सम्बन्धीको विषयमा हामीले केही छलफल गरेका छौँ र यसमा भएका उपनियमहरूको विषयमा हामीले केही कुराहरूमा सच्याउने कुराहरू यी परिच्छेद र धाराका विषयमा केही छलफल गरेका छौँ। तर हाम्रो अन्तिम भइसकिहालेको छैन। अहिले भएका कुराहरूलाई हामीले छलफल गरिरहेका छौँ र छलफललाई हामी अन्तिम निष्कर्ष निकाल्ने प्रयत्नमा गरिरहेका छौँ। विशेष गरेर सरकारलाई तपाईँको सदनप्रति कसरी उत्तरदायी बनाउने र समितिहरूलाई अझ धेरै कसरी अझ उनीहरूलाई अटोनोमी प्रदान गर्ने र अधिकार प्रत्यायोजन कसरी अझ धेरै गर्न सकिन्छ, बलियो कसरी बनाउनु सकिन्छ भन्ने कुरामा नै छलफल चलिरहेको छ।
आज हामीले विधेयकहरू दर्ता गर्नुभन्दा पहिलाको अवस्था र त्यस पछाडि कति समय दिने त्यसको सैद्धान्तिक छलफल अनि सरकारले ल्याएका सरकारी र सरकारी विधेयक र अनि गैर सरकारी विधेयकहरूको बारेमा चाहिँ त्यहाँ भएको परिच्छेद 15 देखि 18 सम्म हामीले चाहिँ त्यसलाई छलफल गऱ्यौँ। अनि त्यसपछि यो अहिले महाअभियोगको प्रस्ताव र त्यस पछाडि राष्ट्रपति के अरे संविधान संशोधन अब कसरी हुन सक्छ, अब राष्ट्रिय संविधानको व्यवस्था अनुसारै बनाउने भएको हुनाले यो नियमावली त्यहाँ के व्यवस्था छ र हामीले यसलाई अझै सर्टकट बुझ्ने गरी छोटो छरितो कसरी हुनसक्छ भन्ने विषयमा नै हामीले छलफल गऱ्यौँ। अझै छलफल जारी छ। हामी तिनै विषयमा एउटा त विधेयकहरू चाहिँ हामीले कसरी पेस गर्छौँ अनि त्यहाँ माननीयहरूले कति दिनको सूचना अब हेर्न पढ्न पाउनुहुन्छ अनि संशोधन कति घन्टाको अनि त्यस पछाडि त्यही अनुसार अगाडि बढाउने भनेर एउटा त्यसको कुरा भयो। यो उसमा राष्ट्रिय सभा र उसमा चाहिँ दुवैमा अब पठाउने विधेयक, अब संयुक्त अधिवेशन, अब राष्ट्रिय सभाले के के गर्न सक्छ, प्रतिनिधि सभाले के के गर्न सक्छ भन्ने कुरा त्यो अर्को हामीले गऱ्यौँ। र अनि अर्को चाहिँ हामीले बजेट सम्बन्धी, विनियोजन सम्बन्धी, खर्च कटौती सम्बन्धी एउटा चाहिँ त्यो परिच्छेदमा छलफल गऱ्यौँ र त्यसलाई पनि हामीले अब कति कति सकिन्छ छिटो छरितो ढङ्गले र बुझ्ने गरी।